यो चाहिँ कन्स्ट्रक्सनको क्वेसन रहेको छ। प्रश्न चाहिँ के छ भने चाहिँ construct a parallelogram whose one angle is 45 degree and the area is equal to the parallelogram with AB equal to 4 centimeter, AD equal to 6 centimeter and angle BAD equal to 60 degree. हामी चाहिँ एउटा प्यारललोग्राम बनाउँछ जसको चाहिँ एउटा एङ्गल 60 डिग्री छ अनि त्यो वाला प्यारललोग्राम चाहिँ अर्को प्यारललोग्राम जसको चाहिँ एबी दिएको छ 4 सेन्टिमिटर, एडी दिएको छ 6 सेन्टिमिटर, एङ्गल बिएडी दिएको छ 60 डिग्री, त्योसँग चाहिँ एरिया इक्वल हुने गर्छ। ओके, अब सुरुमा यसको चाहिँ रफ डायग्राम चाहिँ हामी स्केच गरौँ। रफ कसो होला त, एउटा प्यारललोग्राम बनाउँ सुरुमा, एउटा प्यारललोग्राम यतिकै पेनले बनाउँदा हुन्छ। यो चाहिँ प्यारललोग्राम, यसको नाम के छ त? अब एबी दिएको छ, एडी दिएको छ भने चाहिँ पक्कै नै यसको नाम एबिसिडी होला। एबिसिडी भनेर लेखौँ। यो प्यारललोग्राम हो, प्यारलल, यो रहेको पनि प्यारलल। ओके, यो एबी कति छ त? एबी 4 सेन्टिमिटर छ। अब हामीलाई के थाहा छ, यो प्यारललोग्रामको अपोजिट साइडहरू चाहिँ इक्वल हुने गर्छन्। भनेपछि यो 4 सेन्टिमिटर भएपछि यसको अपोजिट साइड, यो एबीको अपोजिट साइड सिडी, सिडी पनि कति हुन्छ? 4 सेन्टिमिटर हुन्छ भनेर थाहा पाउनु पर्यो। एङ्गल बिएडी, यो बिचमा के छ हेर्नुहोस् त, बिचमा ए छ नि, हो यो बिएडी, एमा चाहिँ 60 डिग्रीको एङ्गल बिएडी, ए बिचमा यहाँनिर चाहिँ 60 डिग्रीको एङ्गल बनाउने। अनि एडी कति छ? एदेखि डी 6 सेन्टिमिटर छ, यो 6 सेन्टिमिटर, यो 6 भएपछि यो पनि 6 सेन्टिमिटर। ओके, अब यो चाहिँ हामीले एबिसिडी भन्ने प्यारललोग्राम बनायौँ। अनि अर्को प्यारललोग्राम बनाउनु छ जसको चाहिँ कुनै एउटा एङ्गल चाहिँ 45 डिग्री छ। ओके, अब 45 डिग्री कहाँनिर बनाउनु थियो? अब हामी यहाँनिर बनाउन सक्छौँ, यहाँनिर अलरेडी एउटा एङ्गल छ, यहाँनिर 45 डिग्री एङ्गल बनाउँ। 45 डिग्री भनेपछि ल यहाँ पुग्छ कि, ल यसलाई बनाउँ है। यो 45 डिग्री छ, यसको नाम राखौँ ई। अनि हामीलाई के थाहा छ, हामीले चाहिँ अर्को प्यारललोग्राम ड्र गर्ने हो नि। अब यो साइड 4 छ भने चाहिँ माथि पनि हामीले 4 सेन्टिमिटर ड्र गर्नु पर्यो। ईदेखि एफ भनौँ, यो पनि यो 4 भएपछि माथि पनि 4 सेन्टिमिटर ड्र गर्ने ईदेखि एफसम्म। यो चाहिँ हाम्रो रफ स्केच हो। अब यसलाई चाहिँ फेयर गर्ने काम गरौँ है। सुरुमा एउटा लाइन ड्र गर्ने, एउटा लाइन ड्र गरौँ जुन चाहिँ 4 सेन्टिमिटर होस् है। सुरुमा त यत्तिकै लाइन ड्र गरौँ त, एउटा लाइन ड्र गर्ने, एउटा लाइन ड्र गरौँ, यत्तिकै ऱ्यान्डम लाइन ड्र गरेको है। त्यो कति छ त? 4 सेन्टिमिटर छ। 4 सेन्टिमिटर नाप्ने, स्केलमा 4 सेन्टिमिटर नापौँ, 4 सेन्टिमिटर, यो चाहिँ 4 सेन्टिमिटर स्केलमा नापेको। यो चाहिँ 4 सेन्टिमिटर छ। 4 सेन्टिमिटर यहाँनिर राखेर ल यो ए भयो। अनि यहाँ राखेर यता काट्ने। यसको नाम के हो त? यसको नाम ए हो, यसको नाम चाहिँ बी हो। यो चाहिँ छ 4 सेन्टिमिटरको। अब यो पछि एउटा एङ्गल छ हेर्नुहोस् त, यहाँनिर 60 डिग्री बनाउनु छ नि, कुन ठाउँमा छ 60 डिग्री? एमा। यो एमा 60 डिग्रीको एङ्गल बनाउने, एमा राखौँ अनि घुमाउँ, अलिकति यो चाहिँ चिप्लियो, एमा राखेर घुमाउँ अनि यहाँ राखेर काट्ने। यो कति डिग्री भयो त? 60 डिग्री भयो। 60 डिग्रीको एङ्गल, यो एबाट 60 डिग्री यस्तो भयो है। अब यसको मेजरमेन्ट हेरौँ त, एदेखि डी कति छ? एदेखि डी छ 6 सेन्टिमिटर। अब कम्पासले 6 सेन्टिमिटर गरेर यो स्केलमा गरौँ। 6 सेन्टिमिटर, यो 6 छ, यो एबाट 6 सेन्टिमिटर छ डी, यहाँ पुग्दो रहेछ, अलिकति पुगेन। यहाँदेखि 6 सेन्टिमिटर। ओके, यो 6 सेन्टिमिटरमा काटेको छ, यो हो डी, यो छ 6 सेन्टिमिटर। अब डीबाट सी हेर्नु त कति छ? डीबाट सी छ 4 सेन्टिमिटर। अब हामीलाई थाहा छ नि, यो त अलरेडी 4 छ नि। ल, यो एबीलाई नाप्ने, एबीलाई नापेको 4 सेन्टिमिटर छ। यो डीबाट सी पनि 4 सेन्टिमिटर कट गर्ने। अनि एदेखि डी कति थियो? एदेखि डी थियो 6, अनि बीदेखि सी पनि 6 छ। अब बीदेखि सी यहाँदेखि काट्ने, यसरी हाम्रो यो प्यारललोग्राम बन्यो। ओके, प्यारललोग्राम बन्यो। यसलाई जोइन गरौँ। अनि यो भयो एबिसिडी भन्ने प्यारललोग्राम, जुनमा मेजरमेन्टहरू लेखौँ त। मेजरमेन्ट के के छ त? यो 6 सेन्टिमिटर, यो र बराबर हुन्छ, यो 4 भएपछि यो पनि 4 सेन्टिमिटर, अनि यो हामीले ड्र गरेको 60 डिग्री, यसरी ड्र गरेको छ। यो एबिसिडी भन्ने प्यारललोग्राम बन्यो। अब यो र यो प्यारलल लाइन हो, अनि यो र यो पनि प्यारलल लाइन हुन्। हामीले एबिसिडी भन्ने प्यारललोग्राम बनाउने काम गऱ्यौँ। ओके, अब हामीले चाहिँ अर्को पाला प्यारललोग्राम बनाउनु छ, जुन चाहिँ के छ त, जसको चाहिँ के भनेको छ, construct a parallelogram whose one angle is 45 degree, जसको एउटा एङ्गल 45 डिग्री भएको प्यारललोग्राम बनाउने, जसको एरिया चाहिँ एबिसिडीसँग इक्वल हुनु पर्यो। अब हामीले यसको लागि चाहिँ थ्योरम सम्झिनुपर्छ। हाम्रो थ्योरम के छ त? हाम्रो थ्योरम रहेको छ parallelograms standing on the same base and lying between the same parallel line are equal in area. त्यस्ता समानान्तर चतुर्भुजहरू जो चाहिँ एकै बेसमा चाहिँ बनेका हुन्छन् र सेम प्यारलल लाइन बिच बसेका हुन्छन्, तिनीहरूको एरिया चाहिँ इक्वल हुन्छ। भनेपछि अहिलेको लागि बेस चाहिँ हामी एबी लिएर एबी बेसमा अर्को पनि प्यारललोग्राम हामी कन्स्ट्रक्सन गर्छौँ। ओके, अब हामीले ड्र गर्नु पऱ्यो 45 डिग्री बी भन्ने पोइन्टमा। बीमा 45 डिग्री बनाउँ। 45 डिग्री बनाउन सुरुमा हामीले 90 ड्र गर्नुपर्छ। ओके, यहाँ राख्ने, यो भयो 60, 60, यहाँदेखि यता यो हुन्छ 120, ठिक छ, 60, 120। अब 120 र 60 को मिड पोइन्ट के हो? 90। यो 120बाट गऱ्यौँ, यो चाहिँ ऊबाट। अब यसलाई चाहिँ मार्किङ गर्ने, यहाँनिर राखेर हामी गरौँ। यो भयो 90 डिग्री। ओके, यो 90 डिग्री भयो, यो 0 हो, यो 0 डिग्री, 60 डिग्री, 90 डिग्री, 120 डिग्री भनेर छ। यो 90 र 0 को मिड पोइन्ट के हुन्छ? ट्याक्कै एभरेज निकाल्नुहोस् त, 0 प्लस 90 डिभाइड बाई 2 गर्नुहोस्, कति हुन्छ? 45 डिग्री। भनेपछि 45 डिग्री ड्र गर्न के गर्नु पर्यो? 0 र 90बाट यसरी आर्क ड्र गर्नु पर्यो। यो चाहिँ अब 45 डिग्री भयो। ओके, यो लाइन ड्र गरौँ, यो चाहिँ 45 डिग्री। ओके, यो चाहिँ हामीले यहाँ पुग्छ जस्तो लागेको थियो, तर बाहिर पुग्दो रहेछ है। अब हामीलाई के थाहा छ? अब हामीले पनि प्यारललोग्राम बनाउने है। यो चाहिँ कति डिग्री हो त? यो हामीले बनाएको एङ्गल हो 45 डिग्री। यो 45 डिग्री बनाएको छ हामीले। अब एबिसिडी एउटा प्यारललोग्राम भइहाल्यो। अब अर्को पनि प्यारललोग्रामको ड्र गर्नु छ। एउटा एङ्गल चाहिँ 45 डिग्री छ है। अनि यो जस्तै यो 4 छ नि, अब यसको माथि पनि कति होला त? 4 हुनु पर्यो। एबी 4 सेन्टिमिटर छ भने चाहिँ यसको अपोजिट साइड पनि यो नयाँ प्यारललोग्रामको है, यसको अपोजिट साइड पनि 4 सेन्टिमिटर हुनु पर्यो। ट्याक्कै 4 सेन्टिमिटर ड्र गरेर गर्ने। ल, यो लाइन चाहिँ जोइन गरौँ अनि यो एलाई पनि त्यहाँ जोडिदिउँ। ओके, यसको नाम हामीले के राखौँ त? एबिइएफ राखौँ अनि यसलाई लास्टमा कलर गर्ने। यो एबिएफको के छ त? एउटा एङ्गल चाहिँ 45 डिग्री छ। ओके, 45 डिग्री छ। यसलाई गर्ने कलर। यो चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल हो। हेन्स लास्टमा लेख्नु पर्यो, यसलाई चाहिँ कलर गरिदिने। ओके, यो चाहिँ के हो त? लास्टमा कन्क्लुजन कसरी लेख्ने हेर्नुहोस् है। Hence ABEF is required parallelogram whose one angle is 45 degree and area is equal to the parallelogram ABCD। Okay, यो चाहिँ बुझिन्छ होला है। हामीले चाहिँ एउटा प्यारालोग्राम ड्र गऱ्यौँ, सुरुमा एबिसिडी ड्र गऱ्यौँ अनि एबिसिडीकै जुन बेस छ एबी, एबी नै बेस लिएर अर्को पनि प्यारालोग्राम ड्र गऱ्यौँ। अर्को प्यारालोग्रामको चाहिँ एउटा एङ्गल चाहिँ 45 डिग्री हुनु पऱ्यो भनेको छ। अनि यो एबी र हामीले इएफलाई चाहिँ इक्वल गरेका छौँ। यो इएफ पनि 4 सेन्टिमिटर हो। ओके, लास्टमा अब प्यारलको साइन पनि बनाउनु पऱ्यो। यो लाइन र यो लाइन चाहिँ प्यारल हो। यो चाहिँ प्यारलोग्राम भयो एबिएफ। ओके, अर्को प्रश्न रहेको छ, construct a parallelogram whose one angle is 75 degree and area is equal to the parallelogram AB equal to 5 cm, AD equal to 6 cm and the diagonal BD equal to 6 cm. Okay, हामी चाहिँ एउटा प्यारलोग्राम ड्र गर्नु छ जसको चाहिँ एउटा एङ्गल चाहिँ 75 डिग्री भएको र जसको एरिया चाहिँ प्यारलोग्रामसँग इक्वल भएको, जसको नाम होला एबिसिडी, जुनमा AB 5 centimeter, AD 6 centimeter अनि डायगोनल बिडी चाहिँ 6 सेन्टिमिटर भएको। ओके, यसको रफ डायग्राम बनाऊ है। रफली एउटा सुरुमा एउटा प्यारालोग्राम बनाऊ जसको चाहिँ एबी, एडी र डायगोनल दिएको छ। कसो होला त मानौँ है, अब अनुमान त हो हाम्रो। एबी एबिसिडी भनौँ। योमा एबी दिएको छ 5 सेन्टिमिटर, एडी दिएको छ 6 सेन्टिमिटर अनि डायगोनल, यो डायगोनल दिएको छ बिडी जुन चाहिँ रहेको छ 6 सेन्टिमिटर। अब हामीलाई के थाहा छ, एबी 6 सेन्टिमिटर भएपछि एडी चाहिँ 6 सेन्टिमिटर छ नि, एडी 6 सेन्टिमिटर भएपछि यो बिसी पनि 6 सेन्टिमिटर हुनु पर्यो। यो र बराबर हुन्छ, यो प्यारल लाइन हो। The opposite side of parallelogram are equal. AB 5 centimeter भएपछि एबी चाहिँ 5 सेन्टिमिटर छ नि, भनेपछि सिडी पनि 5 सेन्टिमिटर हुन्छ। ल, यो पनि 5 सेन्टिमिटर हुनु पर्यो। अनि त्यसपछि के गर्नु छ, हामीले अर्को प्यारलोग्राम ड्र गर्नु छ जसको चाहिँ एउटा एङ्गल 75 डिग्री छ। ओके, अर्को एङ्गल 75 डिग्री भएको। 75 डिग्रीको कस्तो होला त? यो बीमा चाहिँ 75 डिग्री एङ्गल ड्र गरौँ। बीमा 75 डिग्री एङ्गल ड्र गर्ने र 75 डिग्री मानौँ यहाँ पुग्छ है। यो भयो 75 डिग्रीको एङ्गल। अनि यहाँबाट पनि 5 सेन्टिमिटर ड्र गर्ने, जोडिदिने हो। एबिइएफ, इएफ चाहिँ 5 सिएम ड्र गर्ने। ओके, यो चाहिँ हाम्रो रफ स्केच, बुझ्नुभयो नि?
सुरुमा एबिसिडी ड्र गर्ने, एबिसिडीको एबी 5 सेन्टिमिटर, एडी चाहिँ 6 सेन्टिमिटर अनि बिडी चाहिँ 6 सेन्टिमिटर भएको। अनि अर्को पनि प्याराग्राम ड्र गर्ने जसको चाहिँ एउटा एङ्गल चाहिँ 75 डिग्री छ। ओके, एउटा एङ्गल 75 डिग्री भएको प्याराग्राम ड्र गर्नु भनेछ। अब एउटा एङ्गल चाहिँ 75 डिग्री बनाइदिने अनि अपोजिट साइड चाहिँ इक्वल छ भन्ने कन्सेप्टबाट चाहिँ हामी गर्न सक्छौँ। ओके, अब चाहिँ यो चाहिँ रफ डायग्राम भयो। अब यसको चाहिँ फेयर गर्ने काम गरौँ। सुरुमा हामी के ड्र गरौँ त? एबी ड्र गरौँ। एबी कति छ? 5 cm छ। एउटा लाइन ड्र गर्ने, एउटा लाइन ड्र गरौँ अनि त्यसमा 5 cm को लाइन तानौँ। ओके, योमा एउटा यतिको ऱ्यान्डमली एउटा लाइन तानेको छु। योमा 5 सेन्टिमिटर नाप्ने, मैले स्केलमा 5 सेन्टिमिटर नापिरहेको छु यसरी है। यो स्केल जान्छ यसरी 5 सेन्टिमिटर भनेर नाप्ने। ठ्याक्कै 5 सेन्टिमिटर हेर्नुहोस् त, 5 छ। ल यता राख्ने, यता राखेर यसरी कट गर्ने अनि यहाँ राखेर पनि कट गर्ने। यो हाम्रो के हो त? यो चाहिँ एबी हो, यो ए हो, यो बी हो अनि एदेखि बीको डिस्टेन्स रहेको छ 5 सेन्टिमिटर। अब के छ त? एदेखि डी रहेको छ 6 सेन्टिमिटर अनि बीदेखि डी छ, बीदेखि डी पनि 6 छ, भनेपछि 6 सेन्टिमिटर गरौँ। अब 6 सेन्टिमिटर भनेर नाप्ने, 6 सेन्टिमिटर। बीदेखि पनि 6 सेन्टिमिटर अनि एदेखि पनि 6 सेन्टिमिटर। ल बीबाट पनि यहाँबाट पनि 6 सेन्टिमिटर। यो चाहिँ यसरी दुईवटा आँक काट्यौँ अनि यो आँकले चाहिँ यहाँनिर इन्टरसेक्ट गर्यो। बीबाट 6 सेन्टिमिटर, यो चाहिँ 6 सेन्टिमिटर अनि यो एबाट पनि 6 सेन्टिमिटरको लाइन हामीले तान्यौँ। ल यो के हो त? डी हो, जुन चाहिँ एबाट पनि 6 cm रहेको थियो, बीबाट पनि 6 cm रहेको थियो। अब हाम्रो एबिडी त आयो, अब बाँकी रह्यो सी। सी चाहिँ डीबाट कति छ? 5 cm अनि बीबाट कति छ? 6 cm। ल डीबाट चाहिँ 5 सेन्टिमिटर, यो एबीलाई नाप्दा भयो है, एबी पनि 5 cm हो नि। ल यो एबी 5 cm छ अनि सिडी पनि 5 cm, यहाँदेखि 5 cm अनि बीदेखि सी कति छ? 6 cm। बीदेखि सी भयो जुन चाहिँ रहेको छ 6 cm। ल बीदेखि सी चाहिँ 6 cm अनि यो जोडिदिने। यसरी हामीले प्याराग्राम बनायौँ। यसरी प्याराग्राम बन्यो। यसको नाम चाहिँ के भयो त? एबिसिडी, जुनमा सिडी चाहिँ 5 cm अनि यो 6 cm, यो पनि 6 cm। अनि त्यो प्यारलको सिम्बल बनाऊ, यो र यो प्यारल लाइन, यो दुइटा पनि प्यारल लाइन। ओके, अब हामीलाई के छ? अब यो एबिसिडी त हामीले बनायो। अब चाहिँ अर्को पनि प्यारलोग्राम ड्र गर्नु छ जसको चाहिँ एउटा एङ्गल चाहिँ 75 डिग्री रहेको छ। अब त्यो 75 डिग्री चाहिँ कहाँनिर बनाउने त? यहाँ बनाउँदा पनि हुन्छ, यहाँ बनाउँदा पनि हुन्छ, ए र बी मध्ये कुनै एक ठाउँमा बनाउने। ओके, म चाहिँ बीमा बनाउँछु। अब 75 ड्र गर्नको लागि चाहिँ सुरुमा हामीले 90 र 60 ड्र गर्नुपर्छ। ओके, 90 र 60 ड्र गर्ने अनि 90 र 60 को बिचमा के पर्छ भन्नु त? 90 र 60 को बिचमा पर्छ 75। ल यो जेरोमा राख्ने, यसरी काटेपछि यो भयो यो 60 डिग्री अनि 60बाट काटेपछि यो भयो 120। माथि काट्ने अनि यहाँबाट पनि काट्ने, यो 120बाट पनि काट्ने अनि यो हुन्छ 90।
60 र 120 को बिचमा हुन्छ 90 डिग्री। अब यो 90 डिग्रीको यहाँ जस्ट ड्यास गर्ने, यो भयो 90 डिग्री। अब 60 र 90 को बिचमा के हुन्छ? 75 हुन्छ कि नै? ल, यो 60 र 90 को बिचबाट काट्ने, यो 60 भयो। अब 60बाट मैले आर्क कट गरेँ अनि 90बाट पनि आर्क कट गर्छु। यता आउँछ है, यहाँनिर कट गर्दो रहेछ। ल, यो 60, यो 90, बिचको चाहिँ 75। 60बाट आर्क कट गर्ने, 90बाट आर्क कट गर्ने, जुन काटिन्छ आर्क इन्टरसेक्ट हुन्छ त्यो नै के हो? त्यो नै हाम्रो 75 डिग्री हो। 60 र 90बाट चाहिँ कट गर्नु पर्यो, किनकि 60 र 90को मिड पोइन्ट चाहिँ हो 75। ल, चाहिँ मैले एउटा लाइन ड्र गर्दैछु, हामीले सोचेभन्दा फरक आयो है। यो चाहिँ ग्रिन लाइन छ, यो चाहिँ कति हो त? यो चाहिँ हो यहाँ चाहिँ 75 डिग्री, यो 75 डिग्री भयो है। अब हाम्रो एबी कति छ हेर्नुहोस् त, एबी चाहिँ 5 सेम छ। अब यो हाम्रो नयाँ बनेको प्याराग्रामको नि यो एबी 5 सेम भनेपछि माथि पनि 5 सेम ड्र गर्ने। त्यसको लागि सुरुमा माथि लाइन चाहिँ अलिकति बढाउँ है, अलिकति बाङ्गो आइरहेछ, सिधा पारौँ। अब एबी 5 सेम छ भनेपछि यो यहाँदेखि नि यो 5 सेम हुनु पर्यो। ओके, अब यसलाई जोइन गरिदिउँ। जोइन गऱ्यौँ। अब यसको नाम पनि दिउँ है, नाम चाहिँ एबी, यसलाई भनौँ ई, यसलाई भनौँ एफ, यो चाहिँ भयो प्यारालोग्राम एबिएफ। अब त्यहाँ कन्क्लुजनमा के भन्नु पर्यो? Hence parallelogram ABF is a required parallelogram whose one angle is 75 degree and whose area is equal to the area parallelogram ABCD. Area चाहिँ इक्वल कसरी भयो भन्ने क्वेसनमा चाहिँ यिनीहरूको चाहिँ बेस सेम छ, एबी बेस छ। ओके, एबी बेस छ, same base and they are lying the same parallel line, therefore these two parallelogram are equal in area भनेर हामी भन्न सक्छौँ।